दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा। कोरोना भाइरसको प्रकोपबाट बाँच्नका लागि भारतमा लकडाउन जारी रहे तापनि कोरोना संक्रमण बेलगाम बढिरहेको छ। पछिल्लो केही दिन यता यो संक्रमण अझ द्रुत गतिमा बढिरहेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा ८३८० नयाँ मामला थपिएको छ, जसका कारण देशमा कोरोना संक्रमित कुल संख्या बढेर 1,82,143 पुगेको छ। राहतको कुरा के छ भने यी कुल कोरोना संक्रमित मध्ये 86,984 जना स्वस्थ भई घर फर्किसकेका छन् भने 89,995 जना अहिले पनि देशका विभिन्न अस्पतालमा उपचाराधीन अवस्थामा रहेका छन्। यसैगरी गएको 24 घण्टामा 193 जनाको मृत्यु भएपछि देशमा कोरोना भाइरसका कारण मृत्यु हुनेहरूको संख्या 5164 पुगेको छ। अर्कोतिर स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बङ्गालमा कोरोना भाइरस संक्रमित कुल संख्या 5130 पुगेको छ, जसमध्ये 1970 जना स्वस्थ भई घर फर्किसकेका छन्। त्यही बङ्गालमा अहिलेसम्म कोरोना भाइरसका कारण 309 जनाको मृत्यु भइसकेको छ। नयाँ दिल्लीमा अस्थायी रूपमा बस्दै आएका मिलनमोड चम्पासरी स्थित एउटै परिवारको 3 सदस्यलाई कोरोना संक्रमण पोजिटिभ पाइएको छ भने उनीहरूलाई दार्जिलिङ सांसद राजु विष्टको सहयोगमा दिल्लीको सुव्यवस्थित अस्पतालमा भर्ना गरिएको छ। यसै विषयलाई लिएर मिलनमोड निवासी हेमन्त गौतमले सांसद विष्टप्रति आभार प्रकट गरेका छन्।
म आज हाम्रो दार्जिलिङको माननीय सांसद श्री राजु विष्टजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सिलगढी मिलनमोड निवासी एउटा परिवारका 3 जना सदस्यहरू जो दिल्लीमा अस्थायी रूपमा हुनुहुन्थ्यो, त्यस घरको पहिले मूल त्यस घरको बाबालाई आजभन्दा 6 दिन अगाडिपट्टि दिल्लीको एउटा राम्रो हस्पिटलमा उहाँले ट्रिटमेन्टमा हालिदिनु भयो, जो चाहिँ कोभिड पोजिटिभ हुनुभएको थियो। र त्यसै परिवारका आमा र छोरा जो क्वारेन्टाइनमा बसेका थिए, होम क्वारेन्टाइनमा, उनीहरूको पनि टेस्टको रिपोर्ट आज पोजिटिभ आउँदाखेरि त्यस घरका मानिसहरू धेरै डराएका थिए, हतोत्साहित भएका थिए। उनीहरूलाई यस्तो विपदको बेलामा कोही सहयोग गर्ने व्यक्तिहरू पनि थिएनन्। र दिल्लीमा जस्तो अहिले कोभिडको महामारी छ, यति सङ्ख्या बढेर गएको छ, कुनै हस्पिटलमा सिट पाउन गाह्रो छ, त्यहाँनिर प्राइभेट हस्पिटलतिर पनि सिटहरू पाउन गाह्रो भएको बेलामा उहाँले सबै ठाउँमा फोन गरेर डक्टरहरूलाई सोधपुछ गर्दाखेरि पनि कुनै ठाउँमा छैन, अहिले तपाईँहरू रोकिनुहोस्, केही दिनपछि तपाईँहरूलाई लिएर जान्छौँ भन्दा जस्तो हाम्रो माननीय सांसद समक्ष यो कुरा पुग्यो, उहाँले तत्काल यसलाई संज्ञानमा लिँदै यसलाई सक्रिय रूपमा लिएर उहाँले दिल्लीको राम्रो हस्पिटलमा जहाँ उनको पिताजीको ट्रिटमेन्ट भइरहेको थियो त्यसै घरको आमा र छोरालाई पनि आज ट्रिटमेन्टमा हालिदिएर उहाँले ठुलो उपकार गरिदिनु भएको छ। सांसद महोदयलाई म त्यस परिवारको पक्षबाट धेरै धेरै धन्यवाद दिँदै त्यो परिवार चाँडै निको भएर घर फर्केर आओस् भन्ने म शुभकामना व्यक्त गर्दछु।
सिक्किमको एसटीएनएम अस्पतालमा पहिलो कोभिड-19 बिमारीको उपचार गर्ने स्वास्थ्य कर्मीहरूको समूहले शनिबार आफ्नो साप्ताहिक कार्य पूरा गरेको छ। एकजना मेडिकल विशेषज्ञ, एकजना बाल रोग विशेषज्ञ, दुईजना मेडिकल अफिसर र एकजना दन्त चिकित्सक सहित नर्स अनि अन्य कर्मचारी लगायतको 32 जनाको टोली साथसाथै अस्पतालका अधिकारी र कर्मचारीले ठूलो प्रशंसा पाएका छ। उक्त 32 जनाको पहिलो फ्रन्टलाइन वारियर्सको टोली 14 दिनको क्वारेन्टाइनमा बस्नेछन् भने शनिबार दोस्रो 32 जनाको टोलीलाई सबैले स्वागत गर्दै हौसला प्रदान गरेका थिए। उल्लेखनीय छ, गत 23 मेको दिन सिक्किमका 25 वर्षीय एकजना युवामा कोरोना पोजिटिभ पाइएको थियो भने तिनी हाल नयाँ एससीएनएम अस्पतालको आइसोलेसन वार्डमा उपचाराधीन अवस्थामा रहेका छन्। अग्निशमन विभाग दार्जिलिङको तर्फबाट सोनादाको पचेङ बजारमा शनिबार सेनिटाइज गर्ने कार्य सम्पन्न भएको छ। शनिबार सोनादाको पचेङ बजारमा मुम्बईबाट आएका दुईजनाको कोरोना रिपोर्ट पोजिटिभ आएपछि दुवैलाई सिलगढीको कोभिड अस्पतालमा लगिएको थियो। सोनादाको यही पेचोङ क्षेत्रमा शनिबार दार्जिलिङबाट दमकल आएर सबैतिर सेनिटाइज गर्ने कार्य सम्पन्न भएको छ। यस अवसरमा सोनादा पेचोङ समष्टिको पूर्व सभासद महेन्द्र प्रधान आफै उपस्थित रहेका थिए। उनले यस सेनिटाइजको लागि जीटीए चेयरम्यान, महकुमा शासक, पुलिस प्रशासन र अन्यप्रति आभार प्रकट गरेका छन्। त्यसरी नै पेचोङ समाजको सभापति दर्पण राईले कोभिड-19 को संक्रमण भेटेपछि पेचोङ बजार क्षेत्रमा सेनिटाइजको कार्य गरिदिएकोमा पूर्व सभासद महेन्द्र प्रधान र जीटीएप्रति आभार प्रकट गरेका छन्।
लाई हामी पचेङ समाजबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँले जुन चाहिँ आज यहाँनिर हिजो मात्रै कोभिड-19 को पोजिटिभ केस भएको घरहरूलाई, गाउँहरूलाई सेनिटाइज गर्ने प्रबन्ध मिलाई आज पुरा पचेङ बजार घरको वरिपरिको सबैलाई सेनिटाइज गराइदिनु भयो। त्यतिमा तपाईँलाई हामी मुरी मुरी धन्यवाद।
हिजो जुन अब यहाँनिर एउटा सोनादामा एउटा कोभिड-19को दुईजना है, एउटा नानी एउटा दिदीको एउटा पोजिटिभ रिपोर्ट आएको थियो है। त्यो विषय लिएर अब सोनादा क्षेत्रमा पनि धेरै आतङ्क बनिएर गएको थियो र पचेङका धेरै समाज संस्थाहरूले पनि यसलाई एउटा सेनिटाइजरहरू गरेर राखिदिनुपर्छ भन्ने एउटा उहाँहरूको एउटा भनाइले गर्दाखेरि आज हामी सम्पूर्ण जिटिएको तर्फबाट चेयरम्यानलाई र एसडिओलाई र इडीलाई सँगै पुलिस प्रशासन है, फायर ब्रिगेडकोलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र आज हामीले यो सेनिटाइजर गरिदियौँ है र यहाँदेखिको माथि पचेङसम्म गरिन्छ। र अब मान्छेलाई चाहिँ हामी यही नै भन्न चाहन्छौँ, पचेङवासी हुन्छ है, या समाजका प्रेसिडेन्ट पनि हुनुहुन्छ, अब यसमा आतङ्क हुनु हुँदैन होइन। अब यससँग हामीले लड्न सिक्नुपर्छ है, यसको कुनै एउटा मेडिसिन छैन र त्यसले गर्दाखेरि आतङ्क नहुँदैन। हामी एउटै म सबैलाई नै भन्न चाहन्छु कि अब उहाँहरूलाई सबैलाई प्रार्थना गरिदिउँ, उहाँको जति अहिले अल ओभर वर्ल्डमा नै 90% 95% रिकभरी भएर फर्किरहेको छ, उहाँहरू पनि एकदमै राम्रो भएर फर्कोस् भन्ने एउटा प्रार्थना गरौँ है। र यसमा साह्रै अत्तालिने काम चाहिँ कसैले पनि नगरिदिनुहोस् है, एउटा रुमरहरू नफैलाइदिने नकाम गरिदिनुहोस् भन्ने म यही नै सबैलाई बिन्ती गर्छु।
मङ्पुको क्वारेन्टाइन सेन्टरमा बाहिरबाट घर फर्किने मानिसहरूलाई क्वारेन्टाइनमा राख्ने क्रम जारी रहेको छ भने शनिबारसम्ममा सयौंभन्दा ज्यादा मानिसहरू मङ्पुको क्वारेन्टाइन सेन्टरमा सकुशल बसेर छुट्टी पाई आफ्नो घर फर्किसकेका छन्। यसरी मङ्पु आइटिआई क्वारेन्टाइन सेन्टरमा सहयोग गर्ने क्रम पनि जारी रहेको छ। रेसेप बजार कल्याण समिति, लाब्दा स्वास्थ्य सचेतना समिति साथै मङ्पुका एसएससी ग्रुपबाट धेरै सहयोग गरिसकेका छन् भने शनिबार मात्र लाब्दा सार्वजनिक बौद्ध गुम्बा अनि लाब्दा महिन्पा सङ्घको पक्षबाट मङ्पु आइटिआई क्वारेन्टाइन सेन्टर अनि भस्मे गाउँमा पनि सेनिटाइज गर्नको निम्ति गुम्बाका सचिव सुरेन्द्र पाखरिङले स्थानीय भस्मे समाजका युवाहरूलाई सेनिटाइजर मसिन, 1000 लिटर सेनिटाइजर अनि रेनकोट प्रदान गरियो। यसरी मङ्पु लाब्दा समष्टिका कोअर्डिनेटर किरण पाखरिङले हालसम्म बाहिरबाट मङ्पु आउने मानिसहरू सुरक्षित साथ क्वारेन्टाइन सेन्टरमा बसेर घर फर्किरहेको अनि सरकारले जारी गरेको नोटिस अनुसार रेड जोनबाट मङ्पु आएकाहरूलाई मात्र हालमा क्वारेन्टाइन सेन्टर राखिएको अनि अन्यलाई भने होम क्वारेन्टाइन पठाइरहेको किरण पाखरिङले जनाएका छन्।
जिटिएका त्यहाँ तल ट्राभल जुन चाहिँ एजेन्सिसहरू छ सबैसँग सम्पर्क राखेर राति हिउँदो 11 बजी 12 बजीसम्म पनि भाइहरूले खटेर यो चिजहरू जम्मै अहिलेसम्म मिलाइरहेको छ। अनि यो भनौँ हाम्रोमा आउने यो मङ्पु भेगमा आउने कसै पनि अहिलेसम्म अफ ट्र्याक भएको छैन, भनौँ त्यहाँ ट्र्याकदेखि बाहिर गएको छैन। यसको निम्ति हामी अहिले चाहिँ भनौँ अहिलेसम्म हामीलाई ठिक लागेको छ। र हाम्रो जति पनि समाजहरू छ, फ्यामिलीहरू, समाजमा जो फ्यामिलीहरू जसको नानीहरू आउनु हुँदैछ उहाँहरूले धेरै सपोर्ट गरिरहनु भएको छ। अग्रिम उहाँहरूले सूचना दिएर समाजले हामीलाई पनि फेरि सूचना दिन्छ र त्यो हिसाबले हामीले कोअर्डिनेट समन्वय मिलाइरहेका छौँ। र आउँदो दिनमा पनि अब त पहिलाको जस्तो त्यो पोर्टल भरेर आउने छैन, आफू आफै काटेर आउँदैछ। र अब चाहिँ अलिकति असुविधा पर्ने हुनाले हाम्रो गाउँको समाजको साथै हाम्रो फ्यामिली विशेष जसको घरको नानीहरू आउँदैछ उहाँहरूलाई त थाहा छ, उहाँहरूले चाहिँ जसरी भए पनि समाजलाई चाहिँ इन्फर्म गरिदिइहाल्ने, यति तारिक आउँदैछ भनेर समाजलाई भनिदियो भने समाजले हामीसँग सम्पर्क राखेर हामी हाम्रो भलन्टियर भाइहरूलाई त्यो नम्बरहरू दिएर त्यो नानीहरूलाई कुनै असुविधा नपरोस्, सही जग्गाबाट हामी पिक गरेर भनौँ उनीहरूलाई उठाएर ल्याउन सकौँ र कसै यताउता असुविधामा नपरोस्, गाउँमा एकैचोटि नछिरोस्, यो भनेर भनौँ गभर्मेन्टको जुन चाहिँ गाइडलाइन छ, हेल्थको जुन चाहिँ गाइडलाइन छ, त्यो गाइडलाइन अनुसारै हामी उहाँहरूलाई गाउँमा स्वागत गर्न सकौँ, गाउँमा ल्याउन सकौँ। यो हाम्रो विशेष हाम्रो जुन भनौँ उद्देश्य छ, यसमा हामी अहिलेसम्म त सफल भइरहेका छौँ। यो सबै समाजको जति पनि फ्यामिलीहरूको सहयोगिताको कारण भइरहेको छ र आउँदो दिनमा पनि म त्यही अनुरोध गर्छु सबै फ्यामिलीलाई कि उहाँहरूले आफ्नो नानीहरूको बारेमा अग्रिम जानकारी आफ्नो समाजलाई दिनुहोस्, आफ्नो समाजले हामीसँग समन्वय राख्नेछ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कोरोना भाइरसको प्रकोपले देश लकडाउनमा रहेको छ भने भाइरसको संक्रमणबाट सुरक्षित राख्न गाउँ समाज अनि सङ्घ संस्थाहरूले आफ्नो कार्यहरू गर्दै आइरहेका छन्। आज दार्जिलिङ स्थित तुङसुङ ग्राम उदयग्राम गोलाई गाउँमा मेरीगोल्ड युथ क्लबको आयोजनामा सेनिटाइज गरियो। उक्त सेनिटाइज कार्यमा क्लबको सदस्यहरूले आफ्नो उपस्थिति दिई गाउँघरहरूमा सेनिटाइज गरियो। यस विषयमा क्लबका सल्लाहकार सुजित राईले अधिक जानकारी दिएका छन्।
आज हामी तुङसुङ ग्राम मेरीगोल्ड युथ क्लबद्वारा यस गाउँमा सेनिटाइज गरिरहेका छौँ। सेनिटाइज अब हामीले किन गरेको भनेदेखिलाई चाहिँ हामीले आफ्नो गाउँलाई सुरक्षितको निम्ति सरकारले जुन आदेश दिएको छ त्यो आदेशअनुसार नै सबैले नै लकडाउन पालन गरिरहेको छ र हामीले पनि हाम्रो गाउँमा पनि सबै दाजुभाइ दिदीबहिनीहरूले लकडाउन पालन गरिरहेकै छ र हाम्रो गाउँलाई पनि हामी आफैले नै सुरक्षित राख्नुपर्छ भनी हामीले आज यो युथ क्लबद्वारा चाहिँ हामीले यो सेनिटाइज गरेका हौँ। र गाउँको सबै दाजुभाइ दिदीबहिनीहरू र सबै दाजुभाइ बजारको पनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामी यही आह्वान गर्छौँ, सरकारको तर्फबाट मात्र हामीले नहेरेर हामी आफै पनि यो सेनिटाइज गर्न सक्छौँ, गाउँलाई सफाइ राख्न सक्छौँ भन्ने हामी यही तुङसुङ ग्राम मेरीगोल्डको तर्फबाट चाहिँ सबैलाई यही आह्वान गर्न चाहन्छौँ कि सबैले नै गाउँलाई सुरक्षित गरिदिने अनि जो बाहिरबाट नयाँ जति पनि आइरहेका छन् उहाँहरूले पनि कसैलाई नढाँटिदिने, गाउँ समाजमा जानकारी दिने, गाउँको हेल्थ सेन्टरहरूलाई जानकारी दिने कि हामी आएका छौँ भनेर जानकारी दिने, लुकीछुपी आएर घरमा नबसिदिने, आफू बाँच्नु नै आफ्नो परिवार बचाउनु नै गाउँलाई पनि बचाउनु हो भन्दै आजको यो हाम्रो सेनिटाइज प्रोग्रामलाई यही समाप्त गर्दछौँ। धन्यवाद।
तपाईँहरूले कतिवटा गाउँमा आज सेनिटाइज गर्नुहुँदैछ?
आज हामीले यो सेनिटाइज हामीले 3 गाउँ वरिपरि जति पनि छ 4 गाउँ, तुङसुङ ग्राम, उदयग्राम अनि गोलाई गाउँ, काजीग्राम नजिक गाउँको सबै गाउँमा नै हामीले आज यो सेनिटाइज गरिरहेका छौँ।
आज मेरीगोल्ड युथ क्लबको तत्त्वावधानमा आज हामीले दिँदैछौँ। आज हामीले सम्पूर्ण मेरीगोल्ड युथ क्लबको तत्त्वावधानमा गाउँ सेनिटाइज गर्ने हामीले एउटा निर्णय लिएको छौँ। गाउँ मात्रै नभएर हामीले तिनवटा गाउँलाई लिएर आज हामीले सेनिटाइज गर्ने निर्णय लिएको छौँ। तुङसुङ ग्राम, उदयग्राम अनि गोलाइ गाउँलाई। र म अरुण थामी, मेरीगोल्ड युथ क्लबको सचिव। र यो विशेष आज हामीले जमर्को कसेको मुख्य उद्देश्य चाहिँ के छ भनेदेखि अहिले संसारभरि नै कोभिड-19 जुन चाहिँ कोरोना भाइरसको सङ्क्रमणले सबैजना हताश भएको कारणले गर्दाखेरि हामीले गाउँलाई केही मात्रामा सेनिटाइज गर्ने हामीले निर्णय लिएको छौँ।
दार्जिलिङ सेवा संस्थान नामक एक गैर सरकारी संस्थाले शनिबार अम्बटे तार गाउँ खरसाङमा खाद्य सामग्री वितरण गरियो। डीएसएसलाई सहयोगको निम्ति अपिल गरेको हुनाले उक्त संस्थाले 60 परिवारलाई खाद्य सामग्री वितरण गरिएको थियो। रासन कार्ड नहुने व्यक्तिहरूलाई चामल, आटा पनि लगायतको सामान वितरण गरेको जानकारी संस्था प्रमुख शशि योन्जनले बताएकी छिन्। पोखरेबुङ ग्राम पञ्चायत 3 को मङ्गरजोङ चियाबारी अरेन्ज भिल्ला बहादुर गाउँ निवासी स्वर्गीय रवि बन्तावाका छोरा सिद्धार्थ राई भारतको कर्नाटक राज्यबाट आएर अहिले क्वारेन्टाइनमा बसेका छन्।
जीटीएको विशेष सहयोगमा तिनी दार्जिलिङ आउन सफल बनेको तिनले बताएका छन्। भानुभवनमा प्रारम्भिक कोरोना जाँचपछि मगरजोङ आएका तिनलाई घरदेखि टाढा बनाएको क्वारेन्टाइन सेन्टरमा राखिएको छ। 4 दिन अघि आएका तिनको अर्को टेस्टको निम्ति 7 दिनमा साङ्गेटार स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा बोलाएको तिनले जनाएका छन्। यसै सन्दर्भमा स्वयं सिद्धार्थ अनि तिनका दाजु अनुरोध राईले अधिक जानकारी दिएका छन्।
धेरै खुसी लागिरहेको छ, भाइ घर आइपुगेको छ।
बहिनी पनि धेरै खुसी होला, परिवार छिमेकीको होला है।
हजुर, सबैजना घरको परिवारै खुसी हुनुहुन्छ एकदम। हजुर, एकदमै राम्रो चलिरहेको छ। जस अब लाग्छ भन्दा मतलब जिटिएकै सहयोगले आइपुग्नु भएको छ मेरो भाइ चाहिँ। हजुर, एकदमै गाउँ समाजले पनि सहयोग गर्नुभएको छ। जस्तै जिटिएकै मेम्बरहरू हुनुहुन्छ र गाउँ समाजका जो ठुला ठुला व्यक्ति हुनुहुन्छ, जस्तो कि अमिर अङ्कलहरूले एकदमै धेरै सहयोग गरेर भाइलाई यहाँ सुरक्षितसँगले ल्याइ पुऱ्यायौँ।
मिलेर भन्दा गाउँमै बस्दा हुन्छ त, मतलब अलिक तल डिस्टेन्स लिएर अन्त चाहिँ म यहाँ बसिरहेको छु।
पहिला यो अघि कहाँ चाहिँ के गर्दै थियो?
हजुर, म यता उडुपीमा थिएँ, कर्नाटका। त्यहाँ चाहिँ म कुकिङ काम गर्दै थिएँ। असुविधा छैन, एकदम आनन्द फिल भइरहेछ। अब टाढोमा मतलब वेदर पनि एकदम गरम थियो उताको होइन, यताको वेदर चाहिँ एकदम पर्फेक्ट छ होइन, ठन्डा मतलब राम्रो मौसम। प्लस अब घर फ्यामिलीबाट टाढो जाँदाखेरि अब प्लस बिचमा यस्तो भयो होइन प्रब्लमले, अन्त यहाँ आइपुग्दा चाहिँ मलाई धेरै आनन्द लागेको छ।
नानी उता त्यो जुन जग्गामा थियो भनेर भन्दै थियो कर्नाटकमा, त्यो नानी भएको स्थानमा चाहिँ यो कोभिड-19 को सङ्कटको महामारी के कस्तो प्रकारको थियो?
त्यहाँ चाहिँ मतलब त्यस्तो केही पनि थिएन, एकजना दुईजना समथिङ त्यस्तोलाई चाहिँ लागेको थियो भनेको चाहिँ सुनेको थिएँ। मतलब गाडीहरू चाहिँ चल्दै थियो 7 बजी मर्निङदेखिको इभिनिङ 7 ओ क्लकसम्म।
त्यहाँको मान्छेहरूको चलपल कस्तो थियो मानिसहरूको?
मतलब होटेलहरू चाहिँ बन्द, मतलब त्यो फ्रुटहरूको खानाहरूको चाहिँ अलिअलि खुल्लाहरू थियो।
मिरिक इनिसिएटिभले कोरोनाको सङ्क्रमणबाट मिरिकलाई बचाउनको निम्ति थर्मल स्क्यानिङ क्याम्प सुरु गरेको छ। शनिबारदेखि मिरिक आउने मानिसहरूको थर्मल स्क्यानिङ सुरु गरेको छ भने कसैमा उच्च चाप भेटिए उनीहरूलाई अस्पताल पुर्याउने व्यवस्था पनि गरिएको मिरिक इनिसिएटिभका प्रमुख आल्मिस्ट आङ्ला सुब्बाले बताएका छन्। उनले मिरिकलाई कोभिड-19 को प्रकोपबाट सुरक्षित राख्न उक्त अभियान जारी गरिएको बताउँदै अधिक जानकारी गराएका छन्।
रेजिस्टर्ड र अनरेजिस्टर्ड जो सबै जग्गामा त्यसरी हुन्छ है। अन्त रेजिस्टर्ड जो जिटिएको थ्रुबाट अलरेडी रेजिस्टर्ड मान्छेहरू जो बाहिरबाट आउनुहुँदैछ उहाँहरूको लागि अलरेडी एउटा अरेन्जमेन्ट छ। अरेन्जमेन्ट एज इन जस्तो के अरे हाम्रो क्वारेन्टाइन सेन्टरमा जान्छ, त्यहाँदेखि फुल प्रोसेसमा 14 डेज बसेर उनीहरू त्यहाँदेखि घर फर्किन्छ है। तर there are many people who are coming on their own, उनीहरू चाहिँ अनरेजिस्टर्ड भयो। अनरेजिस्टर्ड जस्तै रिटर्निजहरूको चाहिँ के हुँदैछ भन्दा उहाँहरूको चाहिँ ट्र्याकै भएको छैन। अन्त प्लस फेरि धेरैजना मिरिकमा धेरैजना अब बाहिरबाट आएर काम गर्नेहरू पनि हुनुहुन्छ है, मधेसबाट काम गर्नेहरू हुनुहुन्छ। उहाँहरू फेरि एभ्री नाइट आउनु हुँदो रहेछ, फेरि जानु हुँदो रहेछ, उहाँहरूको फेरि केही इन्फर्मेसन पनि छैन। सो हामीले बेसिकली यो खालि हामीले यहाँ त्यो चेक पोइन्ट राखेर सबलाई चेक गर्नु मात्रै होइन, the main thing हामीले के गर्दैछ भन्दाखेरि चाहिँ यहाँ चेक गऱ्यो जो चाहिँ अब सिम्टम्सहरू अलिकति स्ट्रङ जहाँ जहाँ देख्दैछ हामीले होइन, सिम्टम्स जहाँ स्ट्रङ देख्दैछ उहाँहरूलाई हस्पिटलमा रेफर गर्दैछ। अन्त अल्सो अब अहिले रिसेन्टली अपडेट चाहिँ जस्ट फ्रम यस्टरडे चाहिँ के भएको छ भन्दाखेरि अब हामीले गभर्मेन्टलाई पनि के ब्लेम गर्ने, बिचराहरूले पनि सक्दैन, किनभने धेरै अब सब इन्डियाभरि नै कस्तो के के भइरहेको छ होइन। अन्त सबैले ट्र्याक डाउन, अन्त गभर्मेन्टलाई पनि त थोडा हेल्प चाहिन्छ क्या, हाम्रो पनि हेल्प चाहिन्छ भनेर चाहिँ हामीले एउटा हेल्पिङ ह्यान्ड दिएको है। अन्त क्वारेन्टाइन सेन्टर जस्तै माथिको पनि अब ज्यादा क्राउडेड भइसकेको छ। सो हामीले चाहिँ त्यही कारण चाहिँ अब नयाँ अब के भन्छ सबै वार्ड अगाडि आएर सबै वार्डमा एउटा quarantine centre and paid quarantine mainly चाहिँ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।